साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका मेघराज बास्तोलाज्यू हुनुहुन्छ, अध्यक्षज्यू। अध्यक्षज्यू, थोरै यस विषयमा यो फिदिम खानेपानीको भ्रमणमा आउनु भएको छ पाँचथरको यहाँ चाहिँ स्थलगत ठाउँमा, यस विषयमा थोरै जानकारी के भन्न चाहनुहुन्छ?
हामी के भन्छौँ भने खानेपानीको निर्माण सञ्चालन एवं पुनर्निर्माण सञ्चालनको लागि बिर्तामोड खानेपानीले गरेका आफ्ना प्रयासहरू र अहिले फिदिम जुन खानेपानीको हामी आयोजना स्थलमा छौँ, यहाँ गरेका प्रयासहरूको बारेमा चाहिँ साटासाट आदान प्रदान गर्ने उद्देश्यले हामी चाहिँ फिदिम खानेपानी सरसफाइ उपभोक्ता संस्थामा चाहिँ आएका छौँ। र यहाँहरूको भौगोलिक विकटताका कारण बावजुद पनि यहाँहरूले चाहिँ पानी जस्तो एउटा अपरिहार्य नभई नहुने कुराहरूलाई चाहिँ होइन उपभोक्ताहरूलाई पानी चाहिँ दिन तपाईँहरू सफल हुनुभएको छ।
हजुर,
त्यसको लागि हामी चाहिँ धेरै खुसी छौँ। तपाईँहरूले गरेको अथक प्रयास, यो चाहिँ भौगोलिक विकटताका कारण यस्तो विकट ठाउँमा पनि पानी चाहिँ को स्रोत व्यवस्थापन गरेर उपभोक्ताहरूलाई चाहिँ पानी पुर्याउनु भएको छ। यसमा चाहिँ हामी चाहिँ तपाईँहरूदेखि नै धेरै खुसी छौँ भन्न चाहन्छु।
हस् अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि नमस्ते, यहाँको नाम पनि भनिदिनु होला।
नमस्ते, मेरो नाम शैलेन्द्र सिटौला,
यसो आज फिदिम खानेपानीको भ्रमणमा आउनु भएको छ, यस विषयमा चाहिँ।
बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको उपाध्यक्ष।
हजुर,
एकदम साँच्चै भन्नुपर्दा यहाँ ज्यानकै बाजी राखेर चाहिँ हजुरहरूले फिदिमका उपभोक्ताहरूलाई पानी खुवाउनु भएको रहेछ। म एकदमै मेरो मनदेखि नै म एकदमै खुसी छु। हामीलाई हौसला प्रदान भयो यो हजुरहरूले गरेको काम देखेर।
हस्, यहाँलाई धन्यवाद। यहाँलाई पनि नमस्ते, यहाँको नाम भनिदिनु होला।
नमस्कार।
यो कस्तो लाग्यो यहाँ फिदिम खानेपानीको भ्रमणमा आउनु भएको छ, कस्तो स्थलगत रूपमा चाहिँ आउनु भएको छ, यस विषयमा चाहिँ थोरै जानकारी यहाँको कस्तो लाग्छ यहाँलाई चाहिँ?
नमस्कार, धन्यवाद। बिर्तामोड साना शहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको सचिव म पारसमणि मैनाली र हामीले अवलोकन भ्रमणमै हामी उता भेडेटार पनि हेऱ्यौँ।
हजुर हजुर
उहाँ चाहिँ खासै यो त केही यो हेरी त केही जस्तो लागेन।
हजुर
यो चाहिँ साँच्चै नै अघि उपाध्यक्षले भने जस्तो ज्यानको बाजी राखेर र यो भिर परामा चाहिँ कुद्न सक्ने हाम्रो अध्यक्षज्यू आफै खटेर अघि सरले भन्नुभयो, यो भिरसँग पल्टाउन ओर्न चाहिँ चढ्न बडो चाहिँ उहाँ फुर्तिलो र उहाँको मेहनत र टिमै संयुक्त सबैको मेहनतले चाहिँ यो कार्यहरू गरिराख्नु भएको छ।
हजुर,
धेरै खुसी लाग्यो र आउँदो एक वर्ष पछाडि एउटा मेला उत्सव पनि राख्नु भएको रहेछ। यो मेलालाई पनि धेरै साथीहरूलाई चाहिँ बोलाएर यो देखाउने सुनौलो मौकाहरू हजुरहरूले गरिराख्नु भएको छ। यो पनि धेरै खुसी लाग्यो। र यो पानी भन्ने कुरा हाम्रो जीवनै पानी, हामी त यति शुद्धता, हामीले अरू कुनै धर्म कर्म गर्नु पर्दैन जस्तो लाग्छ। यो बाटोमा लागेर हामीले चाहिँ पछि माथि जानलाई सहजै बाटो पाउँछौँ होला जस्तो लाग्छ। हाम्रो यो टिममा खानेपानी अनि त्यति अझ हामी त सहरमा सजिलो छ, एक ठाउँ खन्दाखेरि पानी आउँछ, यहाँ त एकदमै कठिन। र यो हामी हिँडेर आउँदाखेरि पनि हामीलाई चाहिँ आउन पनि सक्छौँ कि सक्दैनौँ जस्तो लागेको थियो। यस्तो अवस्थामा आएर हजुरले काम गर्नुभएको छ, धेरै धेरै जनतालाई चाहिँ पानी खुवाउनु भएको छ, यसमा चाहिँ धेरै खुसी लागेको छ।
हस्, यहाँलाई धन्यवाद।
हवस्, यो आगामी दिनहरू पनि राम्रो होस्।
यहाँलाई पनि नमस्ते। यहाँलाई चाहिँ कस्तो लागिरहेछ फिदिम खानेपानीको भ्रमणमा चाहिँ आउनुभएको छ, पाँचथरमा फिल्डमै आउनुभएको छ, यहाँको नाम पनि भनिदिनु होला, कस्तो लाग्छ यहाँलाई चाहिँ?
धन्यवाद। म चाहिँ शारदा रिजाल, बिर्तामोड साना शहरी खानेपानी उपभोक्ता सङ्गठन सङ्घको चाहिँ संस्थाको कोषाध्यक्ष।
हजुर
मैले दुई कार्यकाल कोषाध्यक्ष मेरो हुँदैछ। र यो दौरानमा यो जुन 4 वर्ष लगभग भयो, त्यो दौरानमा मैले हेर्दाखेरि आज यो पाँचथर को फिदिमको खानेपानी हेर्दाखेरि चाहिँ एकदमै पानीको लागि चाहिँ तपाईँहरूले यति मेहनत गर्नुभएको छ। यसको मूल्याङ्कन चाहिँ उपभोक्ताले गरिदिनुपर्छ। सबैभन्दा यति कठिनाइसँगले उत्पादन गरेको पानी र आफ्नो घरको आँगनमा किचनमा भान्साकोठासम्म पुर्याएको पानी चाहिँ उहाँहरूले सदुपयोग गरिदिनु भएन भने यो चाहिँ अथक प्रयास हाम्रो चाहिँ विफल हुनसक्छ। यसलाई चाहिँ कसरी उत्पादन गरेको छ त्यो अनुसारले उपभोक्ताहरूले पनि लिइदिनुपर्छ। अब हामी तराईवासीहरूले पानीको उत्पादन गर्दाखेरि चाहिँ बोरिङ जहाँ गएर त्यहीँबाट पानी आउँछ, सहज छ।
हजुर हजुर
हाम्रो एरियाहरू हाम्रो धेरै छ, हामीले धेरै पानी धेरै किलोमिटरमा हामीले पानी बाँडेको छौँ। 10,000 लगभग हामीसँग उपभोक्ताहरू छन्।
हजुर,
तर त्यो 10,000 र यो तपाईँहरूको जुन 2600को चाहिँ आकाश जमिनको फरक भए पनि यो चाहिँ सबैभन्दा बढी चाहिँ दिएको महसुस चाहिँ हामीले गरेको छौँ। यो जुन यो यस्तो विकट ठाउँबाट पानी उत्पादन गरेर गएको चाहिँ उहाँहरूले चाहिँ एउटा अमृतको रूपमा चाहिँ उपभोक्ताहरूले उपभोग गरिदिनुहोस् भन्ने चाहिँ मेरो उहाँहरूलाई पनि मेरो अनुरोध।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र धन्यवाद तपाईँहरूलाई।
यहाँ केही भन्न चाहनुहुन्छ जस्तो फिल्डमा आउनु भएको छ?
नमस्कार, म माया प्रधान, म बिर्तामोड खानेपानी संस्थाको चाहिँ सदस्य।
हजुर हजुर
मेरो खानेपानी संस्थामा 3 कार्यकाल भइसक्यो है सदस्यमा।
हजुर हजुर
मलाई लाग्छ फिदिमको जनताले यस्तो अप्ठ्यारो, यस्तो विकट ठाउँबाट पानी लगेर यहाँहरूले जुन सेवा गर्नुभएको छ यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद र गर्व गर्नुपर्छ। तपाईँले यस्तो पानी के अरे प्रदान गरेर उहाँ सेवा गरेर चाहिँ उहाँहरूले खान पाउनु भएको छ। उहाँहरूले मिसयुज नगरिकन पानीको सदुपयोग गरिदिनु भयो भने एकदम राम्रो हुनेछ। यस्तो विकट ठाउँबाट पानी उत्पादन गरेर जनताहरूलाई खुवाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। म यति मात्रै भन्न चाहन्छु, अरू सबै कुराहरू।
यहाँलाई पनि स्वागत छ।
नमस्कार, मेरो नाम बालादेवी खरेल, बिर्तामोड साना सहरी खानेपानीको सदस्य।
हजुर।
3टा कार्यकाल खाइयो, अब बुढी भएँ भनेर यस अबदेखि चाहिँ थकाइमा छु म।
ए हजुर, आराम गर्नुहुन्छ।
र यहाँ भन्नुपर्दा यो अवलोकन चाहिँ साँच्चै राम्रो अवलोकन चाहिँ यसपालि मात्रै हो।
हजुर, यस्तो कुनै ठाउँमा पाउनु भएको थिएन।
हामी गयौँ, कुनै ठाउँमा पाएका थियौँ।
हजुर,
ज्यानको बाजी राखेर तपाईँहरूले यो खानेपानी
र हामी केही छिन पछाडि अझ भिरमा जाँदैछौँ, पाइप कसरी लागेको ठाउँ छ भन्ने चाहिँ त्यो चाहिँ हामी हेर्न नै बाँकी छ।
तपाईँहरूले जोखिमपूर्ण गरेर चाहिँ आफ्नो यो ज्यानको बाजी राखेर जनतालाई खानेपानी खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरूले हाम्रो कार्यकाल यति नै हो नभनिदिनु, किनभने अथक प्रयास गरेर तपाईँहरूले यो पानी लग्नु भएको छ। उपभोक्ताहरूले पनि मूल्याङ्कन गरेर 4 कार्यकाल चाहिँ तपाईँहरूले आफै चलाउनु, यहाँ जो जो हुनुहुन्छ अहिले, मेरो यो एउटा अनुरोध पनि हो।
हजुर,
उहाँ र उपभोक्ता, अरू सङ्घ संस्था, अरू पार्टी, अरू बुद्धिजीवी सबैले तपाईँहरूको मूल्याङ्कन गरेर 4 कार्यकाल चाहिँ तपाईँहरूलाई त्यत्तिकै छोडिदिनुपर्छ यो टिमलाई भन्दै मेरा दुई शब्द यहीँ गरेँ।
हस्, यहाँको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँलाई पनि
नमस्ते, म खगेन्द्र थापा, खानेपानीको सदस्य।
हजुर हजुर
बहुत दुःखका साथ तपाईँहरूले जुन सेवा फिदिममा दिनुभएको छ त्यसका लागि हामी झापाबाट आउने मान्छेहरू बहुत खुसी र प्रफुल्ल बन्नुभएको छ।
हजुर हजुर
किनभने यस्तो दुःख कष्ट गरेर हामीले खानेपानी वितरण गरेका छैन, यस्तो ठाउँ देखाएको पनि थिएन।
हजुर, यस्तो ठाउँ पनि देख्नु भएको छैन। हजुर,
बहुत दुःखका साथ गर्नुभएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
हस्, जानकारी लागि यहाँलाई पनि नमस्ते।
नमस्कार, म गङ्गा शर्मा अधिकारी। म त बिर्तामोड खानेपानीमा संस्थापक हुँ। मैले जिरोबाटै गरेको, भोलिन्टियरै खटेको र त्यहाँ चाहिँ हामीले साह्रै सहजले काम गऱ्यौँ।
हजुर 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 हजुर
हाम्रो ठाउँ सतह भएकोले गर्दा जहाँ पानी पम्प गाडो त्यहीँबाट पानी निस्किन्छ, पानी उत्पादन हुन्छ।
हजुर
पानी खाने पनि बजार एरियाबाट प्रशस्त भयो। हामी धेरै सहजमा रहेछौँ, धेरै सजिलो गरी काम गर्छौँ भने आज यो महसुस भयो कि यहाँ आएर हेरेपछि चाहिँ हामी धेरै
हजुर, अझ यो त राम्रो बनाएको हामीले, यो जङ्गल थियो है।
घुम्यौँ, पश्चिमसम्म गयौँ, धेरै ठाउँमा घुम्यौँ, तर यसरी दुःख गरेर यत्रो मेहनत गरेको चाहिँ हामीले कहीँ पाएको थिएनौँ। यो फर्स्टचोटि मैले देखेँ।
हजुर
30-31 वर्ष भयो मैले खानेपानीमा काम गरेको र आज मैले भेटेँ।
हजुर,
यति दुःख गरेर आयौँ, हजुरहरूले कस्तो गरी गर्नुभयो होला, अहिले त बाटो यति बनिसकेको रहेछ, अझ सुरुमा गर्नेले कसरी गर्नुभयो होला। हजुरहरूलाई धेरै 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 धन्यवाद। र यहाँका जनतालाई पानी खुवाउनु भएको छ, ठुलो धर्म गर्नुभएको छ र यो हजुरहरूको यो कार्य सदा रहिरहोस्, हजुरहरूको मन बिथोलियो, सबैतिरबाट सहयोग पुगोस्, नगरपालिकाले पनि सहयोग गरून् र यहाँका जनतालाई पानी खुवाउन 2-4 वर्ष होइन 5-10 वर्षै हजुरहरूलाई कार्यकाल दिएदेखि हजुरहरूले चाहिँ यहाँ राम्रो गरी गर्नुहुन्थ्यो भने मलाई आशा छ, पूर्ण आशा। ल धन्यवाद।
हस्, यहाँको सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यसरी चाहिँ बिर्तामोड खानेपानी साना सहरी संस्थाबाट चाहिँ यसरी चाहिँ उहाँहरू पनि फिल्डमा आइसक्नु भएको छ। यसरी फिल्म खानेपानीले कसरी काम गरिरहेछ हेर्नको लागि चाहिँ भ्रमणको लागि आइसक्नु भएको छ। र विशेष गरी स्थानीय सरकार फिदिम नगरपालिकालाई म फेरि भन्न चाहन्छु, फिदिम खानेपानी बाधक भयो भनेर तपाईँले भन्नुभयो जस्तै मलाई भर्खर है, म फेरि पनि यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँको 50% घोषणा गर्नुभएको थियो, त्यो कहिले हुन्छ यो आम चासोको विषय रहेको छ। हुन त मलाई पनि तपाईँले जानकारी दिनुभएको छ र बाधक भयो भनेर चाहिँ यसरी अभिव्यक्ति तपाईँले कस्तो खालको दिनुभएको छ फेरि पनि यो भिडियोमा सुन्न सक्नुहुनेछ मेयर साहबलाई फेरि पनि मेरो प्रश्न। र विशेष गरी फिदिम खानेपानीको कार्य समितिको अध्यक्ष ज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छु। जस्तो बिर्तामोडदेखि चाहिँ यसरी चाहिँ उहाँहरू भ्रमणमा आउनुभएको छ तपाईँको काम हेर्नका लागि, यस विषयमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
धन्यवाद। धन्यवाद।
कावसती नवलपरासी का कार्य समिति पनि आउनुभयो र सेकेन्डमा चाहिँ बिर्तामोड साना सहरीका टिम उहाँहरू आउनु भएको छ, यस विषयमा चाहिँ के भन्न चाहन्छु? यहाँ अध्यक्षज्यू हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र विशेष गरी यो 1460 दिनको फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले यो 1460 दिन काम गर्ने भन्ने प्रतिबद्धताको साथमा यो नयाँ कार्य समितिले राखेको प्रतिबद्धता सहितको कार्यहरूलाई चाहिँ यहाँहरूले आज 422औँ दिनमा बिर्तामोड खानेपानी कार्य समिति उपभोक्ता सरसफाइ समिति चाहिँ आउनुभएर हामीलाई अवलोकन गरिदिनु भएको छ। यसमा चाहिँ हामीहरूलाई विशेष गरी चाहिँ के हामीले प्राप्त गरेको छौँ भने त्यो विशाल ठुलो बिर्तामोडको उपभोक्ता समिति, हामी सानो उपभोक्ता समितिलाई आएर हामीलाई हेरेर हौसला प्रदान गर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरी पाँचथरमा यहाँको धेरैचोटि आवजात हुनसक्छ, तथापि पनि यो फिदिमको खानेपानी लाइनलाई नै यहाँहरूले स्वयं फिल्डमै हेर्न आउनुभएकोमा विशेष स्वागत गर्न चाहन्छु र स्वागतम स्वागतम भन्दै अब खाने
जस्तो अध्यक्षज्यू, म थोरै प्रश्न जोड्न चाहेँ, जस्तो यहाँको कार्यकालमा चाहिँ कति काम भयो, के गर्दै हुनुहुन्छ, अहिले कति काम भइसक्यो, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
हाम्रो अहिलेको कार्यकालमा विगतको कार्यसमिति हुँदा हाम्रो चाहिँ सहरी विकास अन्तर्गत एडिबीबाट हामीहरूले 8 करोड 85 लाख रुपियाँ ऋण लिइसकेको अवस्थाहरू थियो र त्यसको ब्याजहरू गरेर 14 करोड 85 लाख रुपियाँ हामी अहिले ऋणमा छौँ।
जस्तो यहाँको कार्यकालमा कति तिर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यहाँको उपभोक्तालाई चाहिँ कसरी पानी खुवाउँदै हुनुहुन्छ, पानी पैसा घटाउनु भयो भएन, यस विषयमा पनि जानकारी दिनुहोस् न।
ऋणमा थियौँ र हामीहरूले यो अहिलेको एक वर्षको अन्तरालमा हामीहरूले झन्डै यो 4.5 करोडको कामहरू चाहिँ हाम्रो आम उपभोक्ता सहित र विभिन्न डोनरहरूले पाइपहरू खरिद गरेर दिएको कारणले हामीले यो 4700 मिटर, 4 किलो 700 मिटर चाहिँ हामीले यो पूर्णता दिइसकेको छौँ र चारवटा मुहानलाई चाहिँ अलरेडी नै हामीले सञ्चालनमा ल्याइसकेको छौँ। र हामीहरूले गत साल 6 महिनामा 20 लाख रुपियाँ तिर्यौँ भने हामीले अब फेरि यो असार मसान्तमा 20 लाख रुपियाँ तिरेर 40 लाख रुपियाँ हामीले घटाउने प्रयत्न गरेको छु। र गत सालतिर चाहिँ यो संस्थाहरू चाहिँ हाम्रो प्रत्येक महिना नै घाटामा थियो र हाम्रो यो जुन पनि अहिलेसम्मको जति पनि यो पहाडी भेगको प्लानहरू अघि दिदीले, एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, मधेसमा चाहिँ एउटा जहाँ पनि बोरिङ खनेर पानीलाई एउटा सुचारू गर्न सकिन्छ भने पहाडी भेगमा चाहिँ धेरै उबडखुबड, त्यसको भौगोलिक हिसाबले ग्रेडिङहरू नमिल्ने भएकोले अनि त्यसलाई ग्रेडिङ मिलाउनको निम्ति पनि विगतका कार्य समितिमा केही प्राविधिक त्रुटिहरूको कारणले हाम्रो मुहानहरू चाहिँ जुन फिदिम बजारमा उपभोक्ता गर्ने भन्दा ठाउँमा माथि जुन मुहानको ट्याङ्कीदेखि 5% चाहिँ अनिवार्य हुनुपर्ने नहुँदा पनि तर तथापि हाम्रो 1.5% मात्रै प्राविधिक दृष्टिकोणले भएको कारणले हाम्रो पानीहरू आएको थिएन। अनि हाम्रो यो नयाँ कार्य समिति आएपछि हाम्रो सम्पूर्ण कार्य समितिको टिम लागेर चाहिँ हामीले त्यसको एक्सरे गऱ्यौँ। एक्सरे गर्दाखेरि हामीले त्यसको फलहरू पत्ता लगायौँ। त्यस कारणले गत साल हामीले देउसी सेउसी खेलेर हामीले केही पैसाहरू आयोजन गरेर मुहान किनेर हामीले चाहिँ 110 मिटर मुहानलाई माथि सारिसकेपछि चाहिँ त्यसको ग्रेडिङ केही मिलेको कारणले अहिले चाहिँ फुल हाम्रो 160 एमएममा पानी आएको छ। र अहिले हामीले त्यस्तै 4वटा अरू खोल्सीहरूबाट पनि पानी लगेको छौँ। हामीसँग ट्रिटमेन्ट प्लान्ट 3 ठाउँ बनिएको छ, 2 ठाउँको ट्रिटमेन्ट प्लान्ट हाम्रो फेल भएको छ ग्रेड नमिलेको कारणले र एक ठाउँ हाम्रो जुन फिदिम बजारमा रहेको ट्रिटमेन्ट प्लान्टलाई हामीले सुचारू गर्दैछौँ। र हाम्रो फिल्टर ट्याङ्की 4वटा फिल्टर ट्याङ्की छ। 4वटा फिल्टर ट्याङ्कीलाई हामीले हप्तामा नगर्दा पनि 2 चोटि वा 1 चोटि चाहिँ सफा गर्नैपर्छ। र हाम्रो रिजर्भ ट्याङ्की भनेको चाहिँ 4,50,000 लिटरको मात्रै रिजर्भ ट्याङ्क छ। त्यो चाहिँ हाम्रो रिजर्भ ट्याङ्क चाहिँ हाम्रो यहाँको भौगोलिक हिसाबले यहाँको दैनिकी 40,000 जनसङ्ख्या चाहिँ यहाँ चाहिँ पर्यटन स्थानीय विभिन्न गरेर चाहिँ 40,000 जनसङ्ख्या दैनिक रात बस्ने भएकोले हामीहरूलाई चाहिँ 32 लाखदेखि 48 लाखसम्म पानी खपत हुने दिनमा भएको कारणले हामीसँग चाहिँ अहिले पानीको भोलम चाहिँ छ। तथापि पनि हामीसँग रिजर्भ ट्याङ्कीहरू चाहिँ छैन। रातिको बेलामा हाम्रो धेरै ओभरफ्लो भएर पानी जान्छ र अहिले हाम्रो कुनै टोलहरूमा चाहिँ 24 घन्टे पानी भइसकेको छ भने हाम्रो 4वटा टोलहरूमा चाहिँ ग्रेडिङको कारणले यो बाटोहरू बनाउँदा अब त्यहाँको जुन पाइपलाइन विस्तारको निम्तिमा हिजोको घरधुरी अब सानो टोल सानो घरधुरी आज बढेर त्यही प्रत्येक टोलमा 700 800 1000 घरधुरी पुगेको अवस्थामा त्यो सानो पाइपलाइनहरूले चाहिँ धान्न नसकेको कारणले गर्दा मात्रै हाम्रो केही पाइपलाइनको पाँचथरमा त्रुटि छ।
जस्तो नि अध्यक्षज्यू, यहाँको केबल क्रसिङको काम चाहिँ अहिले कति भइसक्यो, 7 महिना भइसक्यो त्यो, कति भयो यसमा चाहिँ?
तथापि पनि हाम्रो यो केबल क्रसिङको काम भनेको चाहिँ यो पहाडी भूभागमा हाम्रो ठुल्ठुलो भिरहरू रहन्छ, जस्तै यो महभिर, यस्तै महभिर जस्तो 5-6वटा भिर छ। यस्तो केबल क्रसिङ अझै 1-2 ठाउँ बनाउनु छ। हाम्रो यो चाहिँ बर्खाको समयमा अब बर्खा लाग्न पनि आँटेको छ। यो बर्खाको सिजनमा चाहिँ 7 दिन 8 दिन पानी परिसकेपछि चाहिँ यहाँको भौगोलिक हिसाबमा यहाँको बनी बनावट नै भिर पाखा भएकोले गर्दा धेरै चाहिँ स्लाइडिङहरू हुने भएकोले अनि त्यो स्लाइडिङलाई हामीले यदि कुनै हाम्रो पाइपलाइन अवरोध भयो भने चाहिँ त्यो स्लाइडिङ हुँदै गरेको बेलामा जान पनि सकिँदैन। र हामीले यदि त्यो भिरको बाटो लग्यौँ भने पनि हामीलाई चाहिँ अहिले जस्तै केबल क्रसिङको बाटो यही पाइपलाई बिछाएर भिरपट्टिबाट लगेको थियौँ भने हामीलाई झन्डै 50देखि 60 लाख रुपियाँ 1 करोड रुपियाँले पुग्थ्यो भने यो केबल क्रसिङले चाहिँ हामीलाई सिर्फ 32 देखि 33 लाख रुपियाँ फुल इस्टिमेटमा हाम्रो काम सकिन्छ।
हजुर, जे पाइप टाँगिसक्नु भएको छ।
हाम्रो केबल क्रसिङ 21 लाख भने अन्य पाइपहरू, अन्य विविध सामग्री ब्यारिङदेखि लिएर त्यसको वेट लिफ्टरहरू विभिन्न गरेर चाहिँ 31-32 लाखमा हाम्रो यो सम्पन्न हुन्छ। तर यदि हामीले यो फेरि भौगोलिक हिसाबले यसरी नै बनाएर लानु पऱ्यो, यसरी नै भने चाहिँ 1 करोडको हाराहारीमा हाम्रो आउँछ। त्यस कारणले पनि हामीहरूलाई त्यो कारणले नै अलिकति फाइदाजनक छ। र अर्को कुरा यसले के पनि गर्छ भन्दाखेरि बर्खाको बेलामा त्यस्तो ढुङ्गासुङ्गा आयो भने पनि यसको हाइटको ग्रेडको कारणले जुन कि हामीले स्ट्यान्ड राखेको ठाउँमा पनि त्यसको भौगोलिक हिसाबले त्यो डाँडाकाँडाले ढुङ्गा कट्ने अवस्थाहरू बनाएको छौँ र जुन पारिपट्टि तिनै ठाउँमा हामीले ढुङ्गा कट्नेहरू ठाउँ बनाएको छौँ। बिचको भूगोलमा जत्रो बाढी आए पहिरो आए पनि नलाने खालको दृष्टिकोणले बनाएको छौँ र आगामी दिनमा फेरि यस्ता कामहरू।
जस्तो अध्यक्षज्यू, जस्तो केबल क्रसिङ यहाँको सकिन आँटेको छ, 17 वर्ष पछाडि यहाँको कार्यकालमा आएर आम यहाँ फिदिम खानेपानी उपभोक्तालाई पैसा पनि महसुल पनि घटाउनु भएको छ। अब यो जोडिसकेपछि चाहिँ के छ यसमा चाहिँ कस्तो सुविधा दिन?
मेरो विषय चाहिँ यस्तो छ, विषय गरी अहिले हामीले गाउँमा हामीले अहिले कुलो पनि 24 घन्टा चलाइदिएको छौँ।
हजुर
हामीले एकजना कर्मचारी त्यो कुलोलाई नै भनेर अब राख्ने पनि छौँ, किनभने विगतको दिनमा सिँचाइको नाममा, खानेपानीको नाममा विभिन्न कामहरू भइरहेको थियो। तर तथापि पनि यो 17 वर्षको बेलामा चाहिँ न हाम्रो महसुल घट्ने, न ब्याजी तिर्ने, न खानेपानीलाई पुरानो पाइपलाइनलाई एक्सरे गरेर त्यसको कुनै पनि रोग पत्ता लगाउने कामहरू गरेको थिएन। तर अहिले चाहिँ हामीहरूले मासिकको रूपमा गाउँमा चाहिँ 65 रुपियाँ घटाइदिएको छौँ, 285मा अब 220 रुपियाँमा झारेको छौँ र बजार भूभागमा चाहिँ हामीहरूले 45 रुपियाँ मात्रै घटाइदिएको छौँ र 10 युनिट हुँदैछ भने अब हामी केही महिनाभित्रमा चाहिँ युनिट नै 15 युनिटको चाहिँ मिनिमम युनिट न्यूनतम बनाउने भनेर हाम्रो 5 युनिट थपिदिने भन्ने छ।
हजुर हजुर, यो
र अर्को कुरा 200 रुपियाँ मात्रै लगाउने भन्ने कुराहरू पनि छ, किनभने पानी बढिसकेपछि उपभोक्ताले बेसी पानी चलाउनुहुन्छ र पानी बेसी चलाएपछि महसुल पनि उहाँहरूले बेसी नै तिर्दै हुनुहुन्छ। त्यस कारणले केही फेसिलिटी दिँदै गर्दा केही फेसिलिटी घटाउँदै गर्नुपर्छ भन्ने कुराहरू पनि छ। र हामीले विशेष गरी अब अहिले आगामी दिनमा चाहिँ खानेपानी महोत्सव लगाउने छ, त्यसले चाहिँ पर्यटनसँग सम्बन्धमा र आपसी छिमेकीहरूसँग पनि सम्बन्ध राम्रो, हाम्रो मिलमिलाप नै संसारमा सबैभन्दा ठुलो एउटा ठुलो कडी हो। त्यस कारणले यो खानेपानी पर्यटन मेलामा चाहिँ सकेभर मैले यहाँसम्म चाहिँ मोनोरेल ल्याउने कोसिसमा छु म। यहाँसम्म हामीले धेरै मेलापातमा लगाइराखेका छौँ, किनभने बिर्तामोडतिर त मेलापात भइ नै रहन्छ कुनै कुनै कुनामा। त्यहाँखेरिमा त्यो केटाकेटी कुद्ने रेल जस्तै हुन्छ त्यस्तै। यहाँदेखि हाम्रो जिआई पाइप हामीले करिबन 87-88 लाख रुपियाँको हामीले अर्डर पनि गरिसकेको छौँ, हामीसँग केही आइसकेको छ। त्यो जिआई पाइपमा भित्र चाहिँ पानी कुद्ने, बाहिर चाहिँ सामान्यतया मेलाभरि चाहिँ मान्छे कुद्ने भनेर एउटा रेला रेला मात्रै नभई चाहिँ भन्नु नहुने हो, तथापि पनि भनिहालेँ।
हजुर, फेरि यसरी भन्दा भन्दा फेरि पछि केपी ओली नै हुन्छ र त त्यो चाहिँ समस्या हुन्छ है त, यो चाहिँ ठिक्क बोलिदिनु होला।
होइन, त्यो धेरैचोटि ल्याइसकेको छौँ, किनभने प्रत्येक मेलामा हामीले ल्याएको छौँ। हामी मेला मात्रै लाउने भनेको छौँ होइन।
हजुर हजुर,
त्यसले भोलि हुनसक्छ कि खानेपानीको जेनेरेटर बोक्ने काम, त्यसले खानेपानीको सानोतिनो टुटफुटमा सिमेन्ट बोकेर जाने काम, बल्लो बोकेर जाने काम लगायतका एल्बो गेट बल्बहरू बोकेर जाने कामहरू चाहिँ त्यसले विगतको दिनहरूमा पनि गर्न सक्छ र त्यसको अवधारणा हामीसँग राखेको छौँ। र हामीले 1000वटा डालो लक्ष्य चाहिँ ठुलै राख्नु भनेको कारणले नसके तापनि 1000वटा डालो, 1000वटा थुन्से, 1000वटा नाङ्लो अनि घुम डोको लगायतका बाँसले बन्ने र पर्याङले बन्ने। किन यो मैले यो सुरु गरेँ भन्दाखेरि यो जुन हजुरहरूले टेकिराख्नु भएको छ यो चाहिँ हाम्रोमा यहाँ पर्याप्त मात्रामा छ, एकदम यो जङ्गलैभरि यो छ। यसलाई कसैले सदुपयोग नै गर्ने होइन, यो अब आगो लागि हुनबाट उत्पादन हुने।
जस्तो स्थानीय स्तरमा उत्पादन हुने चिजलाई चाहिँ
अब यो आगो लाग्यो भने हाम्रो पाइपलाइन पनि जलाइदिन्छ, करोडौँको क्षति पनि गर्छ, अनि यसको पनि छैन। अनि मैले त्यो पाइपलाइन सफा पनि गर्ने, यसको पनि केही चिजमा ल्याउने भनेर यसको मात्रै मैले 1000 थान घुम र 1000 थान डोको बुन्यो भने चाहिँ त्यो ठाउँ सफा पनि गर्नु सक्छु होला भनेर यसको लागि त्यो गरेको। अन्य घुम के अरे नाङ्लो डालोहरू चाहिँ हामी चुया बाँसले नै बुन्ने कार्यक्रम छ। र अब धेरै समय पनि भयो, पाहुनाहरूलाई भोक पनि लागेको छ होला, अब खाना
हस् हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लु दाइ खाना
विशेष गरी नवलपरासीदेखि खानेपानीको अध्यक्ष आइपुग्नुभयो र बिर्तामोडको खानेपानी अध्यक्षज्यूहरू लगायतको टिम चाहिँ यसरी आइपुग्नुभयो र विशेष गरी फिदिम नगरपालिकाको मेयर साहबलाई मित्रप्रसाद काफ्लेज्यूलाई पनि फिदिम खानेपानीको काम हेर्नको लागि आइदिनको लागि चाहिँ अपिल गर्दै म अजेन्द्र वाइबा तामाङ पनि यही भिडियो
अब हाम्रो बिर्तामोड समाचार एकछिन अझै हामी मायाको चिन्ह दिने चाहिँ
दर्शकबिन केही छिन पछाडि यहाँ मायाको चिन्ह पनि हामी यहाँ दिलाउने छौँ। त्यो भएको कारणले मैले यस भिडियो चाहिँ समापन गर्न चाहिनँ। केही छिन पछाडि रेगुलर।
बिर्तामोड साना सहरी खानेपानी उपभोक्ता अध्यक्ष
ल निरन्तर
बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था बिर्तामोड खानेपानीको अध्यक्ष मेघराज बास्तोलाज्यूबाट मायाको चिनो चाहिँ फिदिम खानेपानीका अध्यक्ष प्रकाश गुरुङज्यूलाई चाहिँ यसरी हस्तान्तरण गर्दै गरेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन।
ल छैन छैन, गाडी छैन, अलिक पर गएर सबैजनाको ग्रुपै आउँछ।
ल म फेरि पनि भन्न चाहन्छु, यसरी चाहिँ फिदिम खानेपानीको काम हेर्नका लागि यसरी भ्रमणमा धेरै सङ्घ संस्थाहरू चाहिँ यसरी आइसक्नुभयो र स्थानीय सरकार प्रमुख फिदिम नगरपालिकाका मेयर साहबलाई पनि यस ठाउँमा आएर चाहिँ सहयोग गरिदिनु हुनका लागि चाहिँ फेरि पनि अपिल गर्न चाहन्छु। र जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।